नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभ।
मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
एमाले महाधिवेशनको लागि नेताहरू चितवन आउन सुरु। उद्घाटन सत्रमा सहभागी प्रत्येक र्यालीमा एउटा एम्बुलेन्स राखिने। पछिल्लो 24 घण्टामा 332 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 232 जना संक्रमण मुक्त। रणनीतिक तेल भण्डारणबाट 5 करोड ब्यारेज कच्चा तेल निकाल्न बाइडेनको निर्देशन, खपत गर्न चीन, भारत, बेलायत, जापान र दक्षिण कोरिया लगायत देशसँग छलफल। र बिग ब्यास लिग खेल्न सन्दीप अस्ट्रेलिया प्रस्थान। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको तयारीको लागि नेताहरू चितवन आउने क्रम सुरु भएको छ। महाधिवेशनको लागि भन्दै पार्टी सचिव एवं महाधिवेशन प्रचार समिति संयोजक योगेश भट्टराई र पार्टीका बागमती प्रदेश कमिटी अध्यक्ष आनन्द पोखरेल आज दिउँसो चितवन आइपुग्नु भएको छ। बुधबार चितवन आइपुग्नुभएका नेता भट्टराईले भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै आफूले सचिवमा नै दोहोर्याउने बताउनु भएको छ। भट्टराईले पार्टीमा आफ्नो समय भएको भन्दै सचिवमा दोहोर्याउने बताउनु भएको हो। महाधिवेशन तयारीको लागि बेलुकासम्म महाधिवेशन मूल व्यवस्थापन समिति संयोजक रामबहादुर थापा, पूर्व अर्थमन्त्री एवं पार्टी स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे पनि चितवन आउने प्रचार समितिका चितवनका सचिव तिलकराम रिमालले जानकारी दिनुभएको छ। पार्टी नेताहरू चितवन आउने क्रम सुरु भएको भन्दै रिमालले उहाँहरूले जिल्लामा पार्टीको महाधिवेशनको तयारीको सन्दर्भमा भएका गतिविधिबारे अनुगमन तथा निर्देशन गर्ने बताउनु भएको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन यही मक्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा सहभागी हुने प्रत्येक र्यालीमा एउटा एम्बुलेन्स राखिने भएको छ। महाधिवेशन उद्घाटन अगाडि चितवनका विभिन्न ठाउँबाट सुरु हुने र्यालीसँग एम्बुलेन्स पनि रहने गरी काम भइरहेको स्वास्थ्य व्यवस्थापन समिति संयोजक भानुभक्त ढकालले बताउनु भएको छ। नवलपुरको गैँडाकोट, चितवनको केन्द्रीय बस टर्मिनल चोक, विशाल चोक, आँपटारी चोक, बेलचोक, त्रिचोक सहितबाट निस्कने र्यालीसँगै एम्बुलेन्स पनि रहने ढकालको भनाइ छ। महाधिवेशनको स्वास्थ्य समितिको एम्बुलेन्स रहने ढकालले बताउनुभयो। एमालेको महाधिवेशनको लागि प्रयोग हुने एम्बुलेन्ससँगै नेपाल रेडक्रस सोसाइटीको प्राथमिक उपचारको तालिम लिएका स्वयंसेवकहरू परिचालन हुने बताइएको छ। प्रादेशिक रक्त सञ्चार केन्द्र भरतपुरका प्रमुख रमेशकान्त पौडेलले महाधिवेशन उद्घाटन हुने स्थानमा भिआइपी र भिभिआइपीलाई लक्षित गर्दै दुईवटा एम्बुलेन्स तयारी अवस्थामा राखिने बताउनु भएको छ। मञ्चको आडैमा क वर्गको एउटा र ख वर्गको एउटा गरी दुईवटा एम्बुलेन्स तयारी अवस्थामा राखिने पौडेलले बताउनु भएको छ। बन्द सत्र अवधिभर सौराहामा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली बस्ने ठाउँमा क वर्गको परिचालन हुने भन्दै पौडेलले थप चारवटा एम्बुलेन्स बन्द सत्र हुने स्थानको नजिकमा रहने बताउनु भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यायालयको समस्या समाधानको लागि सरकार तयार रहेको बताउनु भएको छ। बुधबार सुदूरपश्चिम प्रदेशको कैलाली पुग्नुभएका अध्यक्ष दाहालले सञ्चारकर्मीहरूसँग कुराकानीमा अदालतमा देखिएको समस्या राम्रो नभएको भन्दै एक स्तरमाथि बढेर समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको हो। उहाँले न्यायालयको समस्यामा गठबन्धनका 5 दलको नै गम्भीर ध्यानाकर्षण भएको भन्दै समस्या समाधान गर्ने बताउनु भएको छ। अध्यक्ष दाहालले अदालतमा कुनै ठूला समस्या हुन्छ भने कतिपयले कल्पना गरेको भए पनि कुनै ठूलो समस्या नहुने गठबन्धनलाई लागेको बताउनुभयो। अध्यक्ष दाहालले 5 दलीय समन्वय समिति बनाउँदा कतिपयले सरकार भन्दा माथि भएको टिप्पणी गरिरहेको भन्दै समन्वय समिति पार्टीहरूबीचको सम्बन्ध सुदृढ बनाउनको लागि मात्र भएको बताउनुभयो।
उहाँले गठबन्धनलाई अब आउने चुनावसम्म लैजाने दावी गर्दै अब राष्ट्रिय सभामा खाली 19 सिटको चुनावमा मिलेर उठ्ने बताउनु भएको छ। अध्यक्ष दाहालले प्रतिनिधि सभाको र प्रदेश सभाको उपचुनाव भयो भने पनि मिलेर प्रतिस्पर्धा गर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेको सूर्य चिन्हमा ग्रहण लागिसकेको टिप्पणी गर्नुभएको छ। बुधबार धनुषाको जनकपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष नेपालले एमालेको सूर्य चिन्हमा ग्रहण लागिसकेकोले एमाले अध्यक्ष केपी ओलीलाई सूर्य चिन्हको धाग नलगाउन चुनौती दिनुभएको छ। उहाँले एकीकृत समाजवादीप्रति आकर्षण बढिरहेको पनि दावी गर्नुभएको छ। यस्तै अध्यक्ष नेपालले प्रदेश 2 को नामाकरण जनकपुर र राजधानी जनकपुरमा नै राख्न उपयुक्त हुने धारणा समेत राख्नु भएको छ। मधेस प्रदेश बन्न सक्छ कि सक्दैन भन्ने सञ्चारकर्मीहरूले सोधेको प्रश्नप्रति उहाँले इन्कार गर्दै त्यस सम्बन्धमा राजनीतिक दलहरूबीच छलफल गरेर मात्रै केही बोल्न सकिने बताउनुभयो। सर्वोच्च अदालतमा मक्सिर 15 गतेदेखि गोला प्रथाबाट इजलास गठन गर्ने सहमति भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बाहेकका अरू न्यायाधीशहरूको बुधबार भएको छलफलले मक्सिर 15 गतेदेखि गोला प्रथाबाट इजलास तोक्ने समझदारी गरेको एक न्यायाधीशले जानकारी दिनुभएको छ। गोला प्रथाबाट इजलास तोक्ने निर्णय गर्न बिहिबार पूर्ण बैठक फुलकोट बोलाइएको छ। यसअघि सर्वोच्च अदालतको पूर्ण बैठकले गोला प्रथाबाट इजलास तोक्न सक्ने गरी सर्वोच्च अदालत नियमावली संशोधन गरेको थियो। संशोधित नियमावली राजपत्रमा प्रकाशित भइसकेको छ। यसअघि सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले इजलास गठन र मुद्दाको पेशी तोक्ने गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार उद्घाटन गरेको पतञ्जलि नेपाल र आस्था टेलिभिजनले अहिलेसम्म कुनै प्रसारण उपकरण नल्याएको भेटिएको छ। सूचना तथा प्रसारण विभागले प्रसारण अनुमति पत्र र पूर्व प्रसारण अनुमति समेत नलिई टेलिभिजन उद्घाटन भएपछि एक समिति बनाएर अध्ययन गरेको थियो। विभागका निर्देशक सुदीप भट्टराई संयोजक रहेको समितिले बुझाएको प्रतिवेदनमा अहिलेसम्म पतञ्जलि टेलिभिजन खोल्न कुनै तयारी नै नगरेको उल्लेख छ। विभागका महानिर्देशक गोगन बहादुर हमालले टेलिभिजनले अहिलेसम्म स्टुडियो नै तयार नभएको पाइएको बताउनुभयो। अनुमति पत्र बिना नै प्रसारण उपकरणहरू ल्याएको र जडान गरेको भेटिएमा जफत हुने कानुनी व्यवस्था छ, तर भवन मात्र उद्घाटन गरेर टेलिभिजन भनिएको सरकारी निष्कर्ष छ। तर शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवाका साथै पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समेतले टेलिभिजन उद्घाटन गर्नुभएको थियो। भारतीय योगगुरु रामदेव र आचार्य बालकृष्णको उपस्थितिमा टेलिभिजन उद्घाटन भएपछि यसको वैधताबारे प्रश्न उठेको थियो। पछिल्लो 24 घण्टामा 332 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 9,920 जनाको नमुना परीक्षण गर्दा 332 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा PCR विधिबाट गरेको परीक्षणमा 8,20,004 जना र एन्टिजेन विधिबाट 95,397 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयले सार्वजनिक गर्ने विवरणमा एन्टिजेनबाट संक्रमण पुष्टि भएको विवरण छुट्टै सार्वजनिक गरे पनि उनीहरू निको भएको विवरण भने सार्वजनिक गरेको छैन। यस्तै पछिल्लो 24 घण्टामा 232 जना संक्रमण मुक्त भएका छन्। यो सहित कोरोनाबाट निको हुनेको संख्या 8,01,122 जना पुगेको छ। यही अवधिमा थप 4 जना सहित नेपालमा अहिलेसम्म कोरोना भाइरसको संक्रमणका कारण 11,513 जनाले ज्यान गुमाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijia Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभ।
मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
एमाले महाधिवेशनको लागि नेताहरू चितवन आउन सुरु। उद्घाटन सत्रमा सहभागी प्रत्येक र्यालीमा एउटा एम्बुलेन्स राख्ने। पछिल्लो 24 घण्टामा 332 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 232 जना संक्रमण मुक्त।
रणनीतिक तेल भण्डारणबाट 5 करोड ब्यारेज कच्चा तेल निकाल्न बाइडेनको निर्देशन, खपत गर्न चीन, भारत, बेलायत, जापान र दक्षिण कोरिया लगायत देशसँग छलफल। र बिग बास लिग खेल्न सन्दीप अस्ट्रेलिया प्रस्थान।
भित्राएको महिना दिन पनि पुगेको थिएन अघि। जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचरा। त्यही त, राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त?
सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
सुरक्षित शुभ साइतको सुरुवात गरौँ। अजोड insurance.
Jagadamba ultra premium OPC cement. यही हो नेपालको अनुभवी OPC cement.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेकपा एमालेको 10औं महाधिवेशनको लागि अहिले चितवनको नारायणघाट बजारमा चहल पहल बढेको छ। नारायणघाटको नारायणी किनारमा पर्सि एमालेको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन हुँदैछ। उद्घाटन कार्यक्रममा 5 लाख मानिस उतार्ने एमालेको दावी छ। तर काठमाडौँसँग जोडिएको मुख्य सडक खण्ड भएकोले महाधिवेशनको क्रममा सो सडक खण्डमा गाडीको आवागमन प्रभावित हुने भएको छ। यसैलाई मध्यनजर गर्दै ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गर्न तयारी थालिएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङको अनुसार पर्सी नारायणघाट भरतपुर क्षेत्रका राजमार्ग र अन्य मुख्य सहरी क्षेत्रमा गाडी चलाउन रोक लगाइएको छ। बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म गाडी रोकेर मानिसलाई मात्रै हिँडुल गर्ने व्यवस्था मिलाइनेछ। पूर्वबाट आउने गाडीलाई भरतपुर केन्द्रीय बस पार्क क्षेत्रमा रोकिनेछ भने पश्चिमबाट आउने गाडीलाई गैँडाकोटमै रोक्ने तयारी छ। मुगलिन हुँदै काठमाडौँ पोखराबाट आएका गाडी बजारभन्दा पर आँपटारीमा रोकिनेछन्। यस्तै पश्चिम चितवनबाट छुटेका गाडीलाई भरतपुरको त्रिचोक, बेलचोक र बाह्रघरे क्षेत्रमा रोकिनेछ। महाधिवेशनको लागि पुगेका गाडी पनि त्यहीँ रोकिनेछ। महाधिवेशनको लागि सहभागीहरू 2 देखि 4 किलोमिटरसम्म हिँडेर उद्घाटन स्थल नारायणी किनार पुग्नुपर्ने हुन्छ। उद्घाटन स्थल जान नपाउनेको लागि ठाउँ ठाउँमा डिजिटल डिस्प्ले बोर्ड राखिनेछ। यस्तै महाधिवेशनको उद्घाटनको दिन पर्सी बजार क्षेत्रमा आवश्यक सेवाको गाडी पनि सञ्चालन गर्न कठिनाई हुने अनुमान गरिएको छ। अत्यावश्यक सेवाका गाडीलाई कसरी पास गराउने भन्ने बारे छलफल भइरहेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। कालिका समाचारमा अब अर्थ समाचार। अर्थमन्त्री जनार्दन शर्माले देशको बजेट र बजेट प्रणाली समस्याग्रस्त अवस्थामा रहेको बताउनु भएको छ। मन्त्री शर्माले अहिले राज्यले राजस्वले चालु खर्च पनि धान्न मुस्किल भएको बेला निजी क्षेत्र निजी स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने बेला भएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार नाफिजले बुधबार काठमाडौँमा आयोजना गरेको आर्थिक पुनरुत्थानमा सार्वजनिक निजी साझेदारी विषयक कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले निजी क्षेत्रको प्राथमिकता देश निर्माण र आर्थिक विकासमा केन्द्रित हुनुपर्ने धारणा राख्नु भएको छ। उहाँले निजी क्षेत्रका केही व्यवसायी आफ्नो स्वार्थमा लागे पनि आम निजी क्षेत्र आर्थिक विकास र देश निर्माणमा रहेको पनि बताउनु भएको छ। देशको बजेट र बजेट प्रणाली समस्याग्रस्त अवस्थामा रहेकोले कोभिड पछिको आर्थिक पुनरुत्थानमा निजी क्षेत्रले खोजे जस्तो सहुलियत दिन नसकेको उहाँले बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले देशको रणनीतिक तेल भण्डारणबाट 5 करोड ब्यारेज कच्चा तेल निकाल्न आदेश दिनुभएको छ।
पेट्रोलियम पदार्थको विश्वभर बढ्दो मूल्य नियन्त्रण गर्न भन्दै बाइडेनले नुनिलो गुफामा अमेरिकाले राखेको मध्ये 5 करोड ब्यारेल तेल निकाल्न आदेश दिनुभएको समाचार संस्था सीएनएनले जनाएको छ। बाइडेनले पेट्रोलियम पदार्थको धेरै खपत गर्ने चीन, भारत, बेलायत, जापान र दक्षिण कोरिया लगायत देशसँग छलफल गरेर तत्काल तेल निकाल्न निर्देशन दिएको खबरमा उल्लेख छ। अमेरिकी बजारमै कच्चा पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारेल 78.65 अमेरिकी डलर पुगेको छ। आउँदो डिसेम्बर 15 भित्र 5 करोड ब्यारेल तेल निकालेर तरल इन्धनमा भएको मूल्यवृद्धि नियन्त्रण गरिने अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले जानकारी दिएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने अस्ट्रेलिया प्रस्थान गरेका छन्। आसन्न T20 Big Bash League BBL cricket प्रतियोगिता खेल्न बुधबार त्यसतर्फ प्रस्थान गरेका हुन्। सन्दीपले सामाजिक सञ्जाल मार्फत अस्ट्रेलिया प्रस्थान गरेको जानकारी दिएका छन्। होबर्ट हुरिकेन्स अनुबन्धित सन्दीप लगातार दोस्रो सिजन खेल्न लागेका हुन्। 5 डिसेम्बरबाट सुरु हुने प्रतियोगितामा होबर्ट हुरिकेन्सले पहिलो खेल सिडनी सिकर्ससँग खेल्नेछ। लिगमा 8 टिमको सहभागिता रहेको छ। सन्दीपले बीबीएलमा 19 खेल खेल्दा 34 विकेट लिएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभ।
मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
एमाले महाधिवेशनको लागि नेताहरू चितवन आउन सुरु। उद्घाटन सत्रमा सहभागी प्रत्येक र्यालीमा एउटा एम्बुलेन्स राखिने। पछिल्लो 24 घण्टामा 332 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 232 जना संक्रमण मुक्त। रणनीतिक तेल भण्डारणबाट 5 करोड ब्यारेल कच्चा तेल निकाल्न बाइडेनको निर्देशन। खपत गर्न चीन, भारत, बेलायत, जापान र दक्षिण कोरिया लगायत देशसँग छलफल। र बिग बास लिग खेल्न सन्दीप अस्ट्रेलिया प्रस्थान। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।